दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ नेपालकै उत्कृष्ट reality show the voice of Nepal season 6 अहिले चलिरहेको छ। यसै बखतमा लोकगायक कोच खेम सेन्चुरीजी अहिले वाद विवादितमा मुछिनु भएको छ। कारण एउटै मात्रै थियो, जो कि आज मात्रै नभएर the voice of Nepal season 1 देखि नै चलिआएको थियो। त्यो रहेको थियो बजर खुट्टाले दबाउनु, बस कारण यही मात्रै थियो। यही कारणमा आज यति धेरै गाली गलौज गरिरहेका छन्, यति धेरै गाली गलौज गरिरहेका छन् के एउटा जातको हिसाबमै गाली गलौज गरिने हो? आज यतिसम्म भनिरहेका छन् कि जात जनाइहालो, ऊ त जज बन्न लायकै होइन भन्ने खालका टीका टिप्पणी, अनेक खालका गाली गलौजहरू भइरहेको छ। प्लिज दर्शकबिनहरू, तपाईँहरूले यस्तो गाली गरिरहँदाखेरि किन अरू कोचहरूले पनि त हिजो त्यसरी दबाउनु भएको थियो नि, यहाँ मात्रै नभएर विश्वको रियालिटी सोहरूमा त्यसरी नै खुट्टाले बजर दबाउने गरेको हामीले पाएका छौँ। हुन त यस्तो खालको कार्यहरू गर्नु राम्रो त होइन, म यसलाई पनि राम्रो त भन्दिनँ। जब हातले दबाउनु पर्ने ठाउँमा खुट्टाले दबाउनु त्यो राम्रो देखिँदैन, शोभा त देखिँदैन। तर हिजैदेखि चलिआयो त हामीले हिजै यो कुरालाई नियन्त्रण गर्नुपर्ने थियो नि त, होइन र? हिजै चाहिँ हामीले जब रियालिटी सो सुरु हुन्छ अथवा चाहिँ the voice of Nepal season 1 मा पनि भएको थियो, त्यति बेला हामीले यो कुरामा चाहिँ तीव्र रूपमा चाहिँ विरोध गरेर आइन्दादेखि हामी कोचहरूले यस्ता खालका हरकत गर्ने छैनौँ भनेर माफी माग्नु भएको थियो। अथवा त्यो वातावरण हामीले हिजै गरेका थियौँ भने आज कसैले पनि यो काम गर्नु हुने थिएन। हिजैदेखि यस्तै गर्दै आउनु भएको छ, अहिले त सिजन 6 भइसकेको छ। अनि अब अहिले आएर एउटा जातकै आधारमा यतिसम्म गाली गलोज गर्ने भने नि हामी अझै पनि मानव बनिसकेका छैनौँ, मानव बन्न अझै पनि टाइम लाग्दो रहेछ भनेर यहाँबाट पनि प्रश्न हुन्छ। यदि खेम सेन्चुरीको ठाउँमा अरू जात थियो भने सायद यति गाली आउने थिएन, यो पक्कै हो। किनभने हिजोको दिनहरूमा पनि अरू कोचहरूले पनि तपाईँहरूले देख्नु भएको छ त, हिजोको कोचहरूले पनि त्यसरी नै बजार दबाउनु भएको छ। त्यो के त भन्दाखेरि एउटा उहाँहरूको चाहिँ एउटा हुन्छ नि जुन खालको इनर्जी, जुन खालको चाहिँ आफूले सोचेको भन्दा पनि राम्रो गायकीहरू जब आउनुहुन्छ उहाँहरूलाई त्यो कन्ट्रोल गर्न नसकेर त्यो एउटा एकदम खुसीको आक्रोश, खुसीको त्यो जुन पललाई चाहिँ कन्ट्रोल गर्न नसकेर उहाँहरूले त्यसरी दबाउनु भएको। यसमा हामीले यति ठुलो टिका टिप्पणी, यति धेरै चाहिँ हामीले टाउको दुखाउनु कुनै आवश्यकता छैन मित्रहरू, यसमा त्यत्रो आवश्यकतै छैन। बरु तपाईँहरूले सम्मान गरौँ, कलाको गलाको सम्मान गरौँ, होइन? टिका टिप्पणी गरे पनि एउटा सभ्य भाषामा टिका टिप्पणी गरौँ। जुन तरिकाको टिका टिप्पणी आइरहेको छ नि, यति असभ्य, यति चाहिँ अमानवीय हिसाबले आइरहेको छ, यो गलत हो। हुँदाखेरि कहीँ कतै हिँड्दाखेरि चाहिँ जातको कुरा कहाँ आजको समयमा, आजको यो 21औं शताब्दीमा जातको कुरा गरेर हुन्छ, हामी त सबै एउटै हो भन्ने, अनि आफूलाई चित्त बुझेन भने अनि त्यही तरिकाको चाहिँ कमेन्ट गर्न थाल्ने अथवा चाहिँ टिका टिप्पणी गर्न थाल्ने अथवा होइन, यो खालको चाहिँ जुन हाम्रो जमात छ, हाम्रो नेपाली समाज छ, हाम्रो सोच छ, अत्यन्तै खराब सोच छ। अब त हामी मान्छे बन्न सिकौँ, मानव बन्न सिकौँ। केवल हामी सबै नेपाली हौँ, अब त मानव बन्न सिकौँ। यसरी सानो जात ठुलो जात भनेर होइन जुन तरिकाको टिका टिप्पणी भइरहेको छ, जुन तरिकाले उहाँहरूलाई चाहिँ एउटा व्यक्ति मात्रै नभएर समुदायलाई सम्म चाहिँ जुन घोचपेच गरिरहेको छ, यो अत्यन्तै गलत भएको छ, यो अत्यन्तै लज्जास्पद पनि भइरहेको छ। उहाँहरूले गर्न दिनु न, उहाँहरूलाई काम गर्न दिनुहोस् न, तपाईँ हामीले मनोरञ्जन हेरौँ। तर त्यसो भन्दैमा यी कामहरू गर्नुपर्छ है भन्न मैले खोजेको होइन। यी कामहरू साँच्चै हेर्दाखेरि असभ्य देखिन्छ। यो साँच्चै भन्यो भने खुट्टाले भन्दा पनि हातैले दबाउनु पर्ने बजर हो, तर यो खुट्टाले दबाइन्छ। यहाँ मात्रै नभएर विश्वको रियालिटी सोहरूमा पनि त्यसरी दबाइएको देखिएको छ। हाम्रै नेपालको चाहिँ पहिलादेखि नै पनि यसरी दबाइएको देखिएको छ। त्यसैले गर्दाखेरि यत्रो ठुलो रोइलो धोइलो गर्न आवश्यक छैन दर्शकबिनहरू। यति भन्नको लागि मात्रै आएको।
तपाईँलाई
थाहा छैन भने होइन, खेम सेन्चुरी भनेको एक नेपाली लोकदोहोरीको चाहिँ बादशाह हुनुहुन्छ। उहाँले नेपाली लोक सङ्गीतलाई दिनुभएको चाहिँ योगदानहरू साँच्चै नै अतुलनीय छन्।
जुन उहाँले भएको
त्यसैले गर्दाखेरि होइन, सम्मान एउटा जात र समुदायलाई नै मुछेर जुन तरिकाको टिक्का टिप्पणी नगरौँ, हामी सबै मानव हौँ, यति मात्रै भन्नको लागि आएको।
गरौँ।
आज पनि म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु।
दर्शक।
हवस् त, नमस्ते, जय नेपाल।